KDC Online TV, please subscribe, press the bell icon.
तपाईँ हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी। सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। सर्वप्रथम केडिसी अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई दबाइदिनुहोला। विश्वभरि कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण बढेसँगै जनजीवन त्रासमय बनेको छ। केन्द्र, प्रदेश, जिल्लाहरूले विभिन्न सूचना तथा जनचेतना कार्यक्रम गरी जनतालाई कोरोना भाइरसबाट बच्न आफू बाँचौँ र अरूलाई बचाउँ भन्ने मूल नाराका साथ विभिन्न सूचना सञ्चारको माध्यमद्वारा सचेत गराउँदै आएको छ। त्यति मात्र होइन, सरकारले सिङ्गो देशलाई नै कोरोना भाइरसबाट बचाउन विभिन्न मितिमा लकडाउनको घोषणा गरी सबैलाई पालना गर्न गराउन आग्रह गरेको छ। कोरोना परीक्षण गर्नका लागि सरकारले विभिन्न प्रक्रिया अपनाएको छ। पहिलो चरणमा होम क्वारेन्टाइन र सरकारले निर्माण गरिएको क्वारेन्टाइनमा छ भने ट्राभल हिस्ट्री भएका क्वारेन्टाइनमा बस्नेहरूको आरटिडी ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्ने र यदि पोजिटिभ देखिएमा स्वाब परीक्षण गर्न दोस्रो चरणमा काठमाडौँ टेकु स्थित नमुना पठाउने प्रक्रिया अघि सारेको छ। यसै क्रममा 1 नम्बर प्रदेश अन्तर्गत खोटाङ जिल्लामा पनि आज 2077 वैशाख 3 गतेबाट आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट सुरुवात गरेको छ। खोटाङको 8वटा पालिका र 2वटा नगरपालिका गरी जम्मा 10वटा पालिकाहरू रहेको छ। उक्त पालिकामा निर्माण भएका क्वारेन्टाइन सङ्ख्या 382वटा बेडको निर्माण गरेको छ, जसमध्ये 140 जना भारत तथा अन्य देशबाट खोटाङ जिल्ला आएका छन्, जसमध्ये क्वारेन्टाइनमा 34 जना मात्र रहेको छ भने अन्य होम क्वारेन्टाइनमै रहेका छन्। खोटाङमा आरडिटीको थालनी सदरमुकामदेखि दक्षिण जन्तेढुङ्गा गाउँपालिकाबाट सुरुवात गरिएको छ। जन्तेढुङ्गा गाउँपालिकामा आज 19 जना होम क्वारेन्टाइन तथा पालिकाले खडा गरेको क्वारेन्टाइनमा बस्नेहरूको आरडिटी ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिएको छ। उक्त टेस्ट गरिएको 19 जनाकै रिपोर्ट नेगेटिभ देखिएको छ। आरटिडीका लागि जिल्ला समन्वयन समिति अध्यक्ष बबी चामलिङ, प्रजिअ शालिग्राम शर्मा पौडेल, जिल्ला हस्पिटलका वरिष्ठ डाक्टर शैलेश श्रेष्ठ, ल्याब टेस्ट स्वास्थ्यकर्मी शेखर अधिकारी लगायतको टोली जिल्लाबाट उक्त स्थलमा गएका थिए। त्यसैगरी प्रतिनिधि सभा सदस्य माननीय विशाल भट्टराई, त्यसैगरी पालिका प्रमुख शङ्करबहादुर राई लगायतका अन्य जनप्रतिनिधिहरूको उपस्थितिमा आरडिटी समापन भएको छ।